बच्चाहरूको लागि चाहिँ केही कपडाहरू ल्याइदिएका छौँ, यो हस्तान्तरण गर्न चाहन्छौँ। हेर्नुहोस् त, यो उहाँ तपाईँको श्रीमानको लागि र बच्चाको लागि उहाँको लागि ल्याएको जुन कपडा छ त्यो हामीले परिवर्तन केही गर्न कोसिस गरेका छौँ।
आज आउनुभयो तपाईँहरूले, त्यही पनि जो गर्नु तपाईँले अहिले त के कपडा लिएर आउनुभएको छ, लगाइदिनु भयो लिएर राम्रो लागिरहेछ मलाई,
नयाँ कपडा लगाउँदा कस्तो लाग्यो?
खुसी लाग्यो।
हो, बाबालाई कति माया गर्छौ?
डल्लै।
बाबालाई कति माया गर्छौ?
डल्लै।
धेरै गर्छौ। बाबाको यस्तो हात खुट्टा हुँदा कस्तो कस्तो भयो, रुनु मन लाग्छ?
अँ।
हो, तपाईँको छोराले यति धेरै माया गरिरहेछ, आज छोरालाई नयाँ कपडामा देख्दा कस्तो लागिरहेछ तपाईँलाई?
राम्रो लागिरहेछ, सबभन्दा खुसी लागेको छ,
24,150 रुपियाँ छ यो युएसए मिचिगनबाट नेपाली साहित्य मञ्चले पठाएको पैसा हो।
मेरो श्रीमानको खुट्टा र हात हाल्ने मलाई त्यति आशा छ, म अरू किसीको मलाई मतलब छैन।
दर्शकवृन्द, तपाईँहरूले हेर्न सक्नुहुन्छ उहाँको सानो बाबु र उहाँको श्रीमती सँगसँगै हुनुहुन्छ। उहाँहरूको लागि हामीले केही परिवर्तन गर्न सकौँ भनेर घाउमा मलम लगाउनको लागि धेरै त होइन, सकेको जति उहाँको छोरा बच्चाहरूको लागि चाहिँ केही कपडाहरू ल्याइदिएका छौँ, यो हस्तान्तरण गर्न चाहन्छौँ। हेर्नुहोस् त, यो उहाँ तपाईँको श्रीमानको लागि र बच्चाको लागि यो हेर्नुहोस् त, ठिक हुन्छ कि हुँदैन। एकपल्ट जाडो छ है। हजुर, यो भयो। अर्को यो चाहिँ त्यहाँ राखिदिनुहोस्। यो चाहिँ उहाँको ट्राउजर छ होइन, यो देखाउनुहोस् त, यो होइन। अनि उहाँको टी सर्ट छ होला, यता हेरिदिनुहोस् त, टी सर्ट यो चाहिँ होइन। अनि बाबुको लागि यो ठिक हुन्छ कि हुँदैन? यो दर्शकवृन्द, हामीहरूले सकेको उहाँको लागि हाम्रो मिडियाको तर्फबाट केही घाउमा मलम लगाउने कोसिस गरेका छौँ। उहाँको लागि ल्याएको जुन कपडा छ त्यो हामीहरूले परिवर्तन केही गर्न कोसिस गरेका छौँ र सम्पूर्ण नेपाली दर्शकहरूलाई हामी यो भन्न चाहन्छौँ कि सकेको सबैले उहाँको घाउमा मलम लगाउँ। कस्तो लागिरहेछ तपाईँलाई?
राम्रो लागिरहेछ।
कति भयो तपाईँले नयाँ कपडा लगाउन नपाएको?
अहिले एक वर्ष भइसक्नु लाग्यो अब नयाँ कपडा नलगाएको, पुरानो फालेको लगाएको।
तपाईँको यो अवस्था भएको कति भयो?
यो अवस्था भएको चैतमा हो, चैत।
यसभन्दा अगाडि कसैले तपाईँलाई आएर सहयोग त्यस्तो
यस्तो आजसम्म कसैले गरेको छैन आएर सहयोग। आज आउनुभयो तपाईँहरूले, त्यही पनि जो गर्नु तपाईँले अहिले त के कपडा लिएर आउनुभएको छ, लगाइदिनु भयो लिएर राम्रो लागिरहेछ मलाई।
लिएर लगाइदिनु भएको छ, एकदम मलाई खुसी लागेको छ। मेरो श्रीमान वैशाखको महिना हुनुभयो अनि नयाँ कपडा अहिले लाउन पाउनुभएको छ, मलाई एकदम खुसी लागेको छ।
लगाइदिनुहोस् त। दर्शकवृन्द, हामीहरू जति सकेको परिवर्तन गर्ने कोसिस गरेका छौँ। उहाँको सानो बाबुलाई पनि अब हामीले केही ल्याइदिएका छौँ र साथसाथै सम्पूर्ण नेपाली दर्शकहरूलाई यो भन्न चाहन्छौँ कि उहाँको मिसेसका लागि पनि हामीले सोचेका छौँ, तर उहाँको साइजहरू थाहा नभएको कारणले यहाँ सम्पूर्ण दर्शकहरूले अनर्थ नलिदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ। साथसाथै उहाँको पति हेर्नु भएको छ, उहाँको हस्बेन्ड अहिले हामीले ल्याएको कपडामा कस्तो देखिरहनु भएको छ, कमेन्ट पाउन यहाँहरूको कमेन्टको हामी आशा गर्छौँ। साथसाथै बाबुलाई पनि हामी नयाँ कपडा धेरै भयो भन्नुभएको छ, न लगाउन सकिएको छैन, ठिक हुन पनि सक्छ नहुन पनि सक्छ होइन। उहाँको जीवनमा यसरी नयाँ कपडा जस्तै उहाँको हात खुट्टा लगाएर उहाँलाई अगाडि बढाउने हाम्रो जुन सपना छ, यो सपना सम्पूर्ण नेपालीहरू मिलेर अवश्य पनि बुझ्नुहुनेछ भन्ने हामी आशा गरेका छौँ। कस्तो लाग्यो बाबु? नयाँ कपडा लगाउँदा कस्तो लाग्यो?
खुसी लाग्यो भन्न बाबु।
खुसी लाग्यो।
हो, बाबालाई कति माया गर्छौ?
डल्लै।
बाबालाई कति माया गर्छौ?
डल्लै।
धेरै गर्छौ। बाबाको यस्तो हात खुट्टा हुँदा कस्तो कस्तो भयो, रुनु मन लाग्छ?
अँ।
हो, बाबालाई कहाँनिर माया गर्छौ? गालामा गरिदिन्छौ?
अँ।
हो, लु गरिदेऊ त, बाबालाई गालामा माया गरिदेऊ त, लु गरिदेऊ त, लु। तपाईँको छोराले यति धेरै माया गरिरहेछ, आज छोरालाई नयाँ कपडामा देख्दा कस्तो लागिरहेछ तपाईँलाई?
राम्रो लागिरहेछ, सबभन्दा खुसी लागेको छ। तपाईँले ल्याइदिनु भयो नयाँ कपडा, यसचोटि लगायो। अब पहिला लगाएर, अब पहिला ल्याएर लगायो, अब चाहिँ त्यहाँबाट अब लाउन पाएको थिइनँ नयाँ कपडा, आज लाउन पायो, एकदम खुसी छु।
सम्पूर्ण नेपाली दर्शकहरूबाट अझै पनि तपाईँको जीवनमा यसरी नै परिवर्तन आओस् भन्ने हामी आशा गर्छौँ र हामीले सकेको हाम्रो मिडिया मार्फत सम्पूर्ण दर्शकहरूलाई सहयोग गरिदिनु हुनका लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। डाइरेक्ट उहाँको एउटा समिति गठन गरिएको छ, त्यो समिति गठनले आज खाता सबै कुराहरू हामी खुलाउनेछौँ। उहाँको सक्नेहरूले डाइरेक्ट खातामा पनि तपाईँहरूले जम्मा गरिदिन सक्नुहुन्छ। हामी उहाँहरूको डाइरेक्ट कन्ट्याक्ट नम्बरहरू पनि तपाईँहरूको स्क्रिनमा छोड्नेछौँ। साथसाथै तपाईँहरूले हाम्रो मिडिया मार्फत पनि सहयोग गर्न चाहनुहुनेहरूले मिडिया मार्फत पनि गर्न सक्नुहुन्छ। आज त्यस्तै सहयोगको कुरा गर्दाखेरि कृष्ण ओलीज्यूका लागि अमेरिकाबाट पठाउनु भएको सहयोग छ र हाम्रो सरको लागि पनि पठाउनु भएको सहयोग छ। यो सहयोग जुन अमेरिका म्याचिगनबाट पठाउनु भएको साहित्य मञ्च, नेपाली साहित्य मञ्च युएसए म्याचिगनबाट पठाउनु भएको छ। सम्पूर्ण सहयोगी दाताहरूको एक एक नामहरू हामी एलाउन्स गरेर पैसा चाहिँ उहाँलाई हस्तान्तरण गर्ने छौँ र यसभन्दा अगाडि पनि तपाईँहरूले हेरिरहनु भएको छ, हामीले प्रत्येक सहयोगहरू आफै नै गएर नामसहित एलाउन्स गरेर उहाँहरूले पठाउनु भएको एमाउन्ट खुलाएर तपाईँहरूलाई जस्ताको तस्तै पेस गरेका छौँ। र अहिले फेरि हामीहरूले अमेरिकाबाट जुन एमाउन्ट पठाउनु भएको छ त्यो जस्ताको तस्तै उहाँको हातमा हामी राख्नेछौँ। दर्शकबिन, उहाँको सहयोगको लागि सहयोगी हातहरू बिस्तारै सुरु भएको अवस्था छ र तपाईँहरूलाई हामी यो जानकारी गराउन चाहन्छौँ। नेपाली साहित्य मञ्च म्याचिगन युएसए एउटा संस्था छ। त्यस संस्थाका सम्पूर्ण मेम्बरहरू सकेको उहाँहरूलाई अलिकति अलिकति गरेर सम्पूर्णले उठाएर पठाएको रकम र हामी नामसहित तपाईँहरूलाई खुलाउन चाहन्छौँ। यो सहयोग चाहिँ कृष्ण ओली र उहाँको लागि छ। यो दुवैजनालाई चाहिँ आधा आधा गरेर दिनुहोला भनेर भन्नुभएको छ होइन। हामी जस्ताको तस्तै तपाईँहरूले पठाएको पैसा हामी आधा चाहिँ उहाँलाई दिनेछौँ र आधा चाहिँ काठमाडौँ, भोलि काठमाडौँ गइसकेपछि हामी आधा पैसा उता दिनेछौँ। यसभन्दा अगाडि पनि कृष्ण ओलीज्यूलाई हामीले पैसा तपाईँहरूले पठाएको पैसा जस्ताको तस्तै दिइराखेका छौँ। साथसाथै म नाम एलाउन्स गर्न चाहेँ। Fauda Karki $40, Hari Pokharel $31, Tara Khanal $40, Prem Paudel $20, Suk Lama $40, Ambika Thapa $20, Tikaram Karki $31, Bikram Gurung $51, Tila Pokharel $20, Sukmaya $20, Sukmaya Magar $20, Gita Khatiwada $21, Tulsi Dhaurali $20, Laxman Pokharel $20, M Khanal $20, Ganga Bhattarai $23, Chhaya Bhattarai $30, Chhaya Bhattarai $30, Narad Dangal $30, Hem Luitel $5, Sarjak Khanal $20, Janak Khanal $20, साथसाथै जित कार्की $20।
यी सम्पूर्ण को नामहरू हामीले जस्ताको तस्तै उहाँहरूले वेस्टर्न युनियनबाट मलाई पठाउनु भएको थियो मेरो नाममा र उहाँहरूले भन्नुभएको छ यो टोटल पैसा चाहिँ डिभाइड गरेर आधा कृष्ण ओलीज्यू र आधा उहाँलाई भन्नुभएको छ। यो सबै पैसा जोड्दाखेरि 52,300 हुन्छ नेपाली कन्भर्ट गर्दाखेरि हैन, तपाईँहरूले पनि त्यो कन्भर्ट गर्न सक्नुहुन्छ। यो जस्ताको तस्तै हामी यो पैसा हस्तान्तरण गर्न चाहन्छौँ। साथसाथै यो आधा पैसा गर्दाखेरि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 26,150 रुपियाँ छ। यो युएसए मिचिगनबाट नेपाली साहित्य मञ्चले पठाएको पैसा हो। यो पैसा जस्ताको तस्तै तपाईँहरूको पैसा हामीहरूले यहाँ बुझाएका छौँ र अब 26,150 रुपियाँ फेरि काठमाडौँमा कृष्ण ओलीज्यूलाई हामी जस्ताको तस्तै बुझाउनेछौँ। यो तपाईँको उहाँको श्रीमतीलाई हामी दिँदैछौँ। कस्तो लागिरहेछ अमेरिकाबाट नेपाली दाजुभाइहरूले दुःख गरेर सकेको तपाईँको लागि छुट्याउनु भएको पैसा कस्तो लागिरहेछ यो पाउँदाखेरि?
मलाई यो पैसा पाउँदाखेरि मलाई खुसी लागेको छ, खुसी लागेको छ मलाई।
अन्य तपाईँलाई कस्तो लागिरहेछ? पहिलो पटक नयाँ कपडामा हुनुहुन्छ, बाबुलाई पनि देख्नुभयो र यो 26,150 रुपियाँ तपाईँको जीवनमा पहिलो पटक एउटा पहिलो सहयोग आज यस हाम्रो मिडिया मार्फत तपाईँले पाउँदा कस्तो लागिरहेछ?
राम्रो लागिरहेछ, सबभन्दा खुसी लागिरहेछ। अनि आज नयाँ कपडा लाउन पाएँ, बाबुले पनि नयाँ कपडा लाउन पायो, अनि खुसी लागिरहेको छ। 26,150 रुपियाँ दिनुभयो, खुसी लागिरहेको छ मलाई।
साथसाथै अन्य नेपाली दर्शकहरूलाई अझै आग्रह गर्न चाहनुहुन्छ, लगभग यसको खर्च कति आउँछ जस्तो छ तपाईँको हात खुट्टाहरू होइन, यो सबै जोड्नको लागि कति जति खर्च आउला जस्तो छ, के भनेको छ डाक्टरले?
कसैले भन्छ 7-8 लाखमा हुन्छ, कसैले भन्छ 20-22 लाख हुन्छ, कसैले 40-50 लाख हुन्छ। एउटा केही ठेगाना छैन, कुरा छैन। अब मलाई थाहा छैन, आफूले नगरे न के गर्यो, आफूले कसैले हालेको पनि देखाएको छैन, के गरेको पनि छैन। अब अर्कोले भनेको कुरा हो, मलाई त्यति थाहा पनि छैन।
के भन्नुहुन्छ तपाईँ, कति जति खर्च नेपाली दर्शकहरूले हेरिरहनु भएको छ, तपाईँहरूको सम्पूर्ण उहाँको हात खुट्टाहरू जोडिने क्रम जोडिरहेछ अब होइन, पैसाहरूको बिस्तारै सहयोगहरू आइरहेछ, के भन्नुहुन्छ तपाईँ कि कति जति खर्च आउँछ जस्तो छ?
मेरो श्रीमानलाई नि आउँछ मलाई लागेको छ अनि 10-12 लाख जति खर्च आउँछ कि भन्ने लाग्यो। अझ हुन्छ कि हुन्न। अब खुट्टो त अब त्यही पनि अलिक सस्तै पर्छ, अब हातलाई धेरै महँगो पर्छ भनिरहेको छ अरे डाक्टरले पनि।
हातको कति भनेको छ, सबै मिलाएर कति लाख जति लाग्छ होला?
हात र खुट्टाको भनेको छ करे इन्डियामा अनि 10-12 लाख लाग्छ भन्थ्यो करे यहाँलाई। अब यहाँ पनि त्यस्तै भन्छन्, कसैले 20-22 लाख, कसैले 40-50 लाख लाग्छ भन्छन्। अब त्यति मलाई थाहा पनि छैन, कहिले हालेर देखेको पनि छैन। अब हजुरहरूले दाजुभाइ दिदीबहिनीले सहयोग गर्नुहुन्छ, मेरो श्रीमानको हिँड्ने र खाना खाने गर्नु सक्छु म गराउन अनि भनेर मलाई सहयोग गर्नुहुन्छ भने म दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु।
दर्शकबिन बुझिसक्नु भएको छ, उहाँहरू बिचरा त्यति पढे लेखेको हुनुहुन्न, उहाँहरूलाई गाह्रो छ होइन, उहाँहरूको अवस्था नाजुक छ र मेरो ख्यालमा 50-60 लाख रुपियाँ लाग्छ उहाँको हात र खुट्टा गर्दाखेरि, 60 लाख जति उहाँलाई लाग्न सक्छ। सहयोगी हातहरू, सहयोगी मनहरूले यो जुन जोडी छ, यति सानो बच्चाको भविष्य छ, तपाईँहरू सम्पूर्णको हातमा छ। उहाँको जीवन परिवर्तन गर्नका लागि यहाँ सम्पूर्णलाई हामी आग्रह यो गर्न चाहन्छौँ कि उहाँको हात खुट्टा जोडिनको लागि सकेको सबैजनाले आफ्नो आफ्नो ठाउँबाट अभियान सुरु गरेर उहाँको सहयोगको लागि पहल गरिदिनु हुन र उहाँलाई सहयोग गरिदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ। अन्तिममा अझै सहयोगी मन सहयोगी हातहरूलाई के भन्नुहुन्छ तपाईँहरू?
दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नुहुन्छ भन्ने म दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु। अझ हात र खुट्टाको लागि सहयोग गरेपछि अनि म मेरो श्रीमानलाई र मेरो छोरालाई पाल्न कमाएर पनि सक्छु। मेरो श्रीमान आफै खाना खाने र टोयलेट जाने भएपछि।
तपाईँ पाल्नुहुन्छ, त्यति मात्रै भइदियो भने तपाईँ म पाल्छु उहाँलाई, कसैको सहायता चाहिँदैन, म गर्न सक्छु भन्नु चाहनुहुन्छ?
मलाई अरू कसैको आशा छैन, मेरो श्रीमानको, मेरो छोराको आशा छ। अनि मेरो श्रीमानको खुट्टा र हात हाल्ने मलाई त्यति आशा छ, म अरू कसैको मलाई मतलब छैन। मेरो श्रीमान हिँड्ने र खाना खाने अनि टोयलेट जाने अवस्था जस्तो भइदिए पनि अनि मलाई यताउति कतै बजार जाने अनि कतै केही ल्याउन जाने यताउति केही गरे पनि मलाई त्यति आशा लागेको छ। हजुरहरूले मलाई सहयोग गर्नुहुन्छ भनेर।
तपाईँको श्रीमतीको यति धेरै माया सुन्दाखेरि कस्तो लाग्छ तपाईँलाई?
खुसी लागिरहेछ। अनि सबभन्दा साथ नछोडुन् भन्छु। अनि आजसम्म त त्यति उ त गरेको छैन, छोड्न त अब पछि के गर्ने हुन्, अब नछोडुन् त्यही पनि जिन्दगीभरि मेरो लागि। अनि मेरो लागि सबभन्दा हेर्नुपर्छ, मलाई हेर्नु पर्यो। छोरा छ, छोरालाई पनि हेर्नु पर्यो। अनि सानै छ सबै।
Thank you. दर्शकबिन, तपाईँहरूले उहाँको पीडा बुझिसक्नु भएको छ र यहाँ सम्पूर्णलाई हामी सहयोगको हातहरू बटाइदिनु हुनुको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। साथसाथै पूर्ण तपाईँहरूलाई सम्पूर्ण रिपोर्टिङहरू हामी देखाइ नै रहनेछौँ। उहाँको अवस्थाबारे हामीले सकेको कोसिस सहयोग गरि नै रहनेछु भन्दै अहिलेलाई बिदा हुन चाहन्छु। हस्त नमस्कार।